अकबरे खुर्सानीको टुप्पोमा कालो देखिनु, पात डढेको जस्तो कालो हुनु, रातो भएर झर्ने समस्या र समाधान। 1. परिचय। अकबरे खुर्सानी क्याप्सिकम एनुअम नेपालमा मुख्य व्यावसायिक बालीमध्ये एक हो। यसको खेती गरेर किसानहरूले राम्रो आम्दानी गर्न सक्छन्। तर खेतीका क्रममा विभिन्न रोग, कीट र वातावरणीय कारणले गर्दा अकबरे खुर्सानीमा विभिन्न समस्याहरू देखिन्छन्। यसको टुप्पोमा कालो देखिनु, पातहरू डढेको जस्तो कालो हुनु, रातो भएर झर्नु जस्ता लक्षणहरू देखा पर्दा यसले बालीको उत्पादन क्षमतामा ठूलो असर पार्छ। यसले गर्दा किसानहरूले आर्थिक नोक्सान बेहोर्नु पर्छ। यसैले यी समस्याहरूको कारण, लक्षण र समाधानबारे विस्तृत जानकारी आवश्यक छ। 2. अकबरे खुर्सानीमा देखिने प्रमुख समस्याहरू। 2.1 टुप्पोमा कालो देखिनु, ब्लुजम एन्ड रट। लक्षण: फलको टुप्पो तल्लो भाग कालो पर्ने, कालो भाग सुरुमा सानो देखिने र पछि फैलिने, फल सुक्खा र कडा हुने, पछि गएर फल सर्ने वा झर्ने। कारण: क्याल्सियमको कमी, माटोमा क्याल्सियम अपर्याप्त भएमा वा पानीको असन्तुलनले गर्दा। अनियमित सिँचाइ, धेरै सुक्खा वा धेरै पानी। माटोको असन्तुलित, अम्लीय वा अल्कालाइन। नाइट्रोजन धेरै प्रयोग गर्दा क्याल्सियम अवशोषणमा बाधा। समाधान: माटोमा क्याल्सियम युक्त खाद जस्तै जिप्सम, क्याल्सियम नाइट्रेट प्रयोग गर्ने। नियमित रूपमा सिँचाइ गर्ने, माटो नसुक्न दिने। माटोको पीएच 6.0 देखि 6.5 को बीचमा राख्ने। फोलियर स्प्रे, क्याल्सियम क्लोराइड फल लाग्ने बेलामा छर्ने। 2.2 पात डढेको जस्तो कालो हुनु, ब्याक्टेरियल लिफ स्पोट। लक्षण: पातमा साना कालो धब्बा देखिने, धब्बाहरू पछि ठुला हुने र पात सुक्ने, गहिरो भएमा पात झर्ने। कारण: जीवाणु एक्सन्थोमोनास क्याम्पेस्ट्रिस ले संक्रमण, आर्द्र वातावरण र पानीले छिटो फैलिने। समाधान: रोग लागेका पातहरू हटाउने, कपर आधारित फंगिसाइड जस्तै बोर्डो मिश्रण छर्ने, पानी छर्दा पातमा नपर्ने गरी जरामा मात्र सिँचाइ गर्ने। 2.3 पात रातो भएर झर्नु, फाइटोफ्थोरा ब्लाइट। लक्षण: पातहरू रातो, पहेँलो वा खैरो हुने, पात झर्ने र बोट मर्ने, फलमा पनि कालो धब्बा देखिने। कारण: फाइटोप्थोरा फंगसले संक्रमण, धेरै पानी, चिस्यान र खराब जलनिकासी। समाधान: रोगप्रतिरोधी प्रजाति रोप्ने, फंगिसाइड मेटालाक्सिल वा फोसिथाइल अल्युमिनियम छर्ने, खेतको जलनिकासी राम्रो गर्ने। 3. अन्य महत्त्वपूर्ण समस्याहरू र समाधान। 3.1 भाइरस रोग, भाइरल डिसिजेज। लक्षण: पातमा मोजेक प्याटर्न, बोट होचा हुने। समाधान: कीट नियन्त्रण, एफिड, व्हाइटफ्लाई, रोगी बोट हटाउने। 3.2 कीटहरू, इन्सेक्ट्स, एफिड, थ्रिप्स र व्हाइटफ्लाईले पात रस चुस्ने। समाधान: निम तेल, कीटनाशक, इमिडाक्लोप्रिड प्रयोग गर्ने। 4. निष्कर्ष। अकबरे खुर्सानीमा टुप्पो कालो हुनु, पात झर्नु र रोग लाग्नु जस्ता समस्याहरू मुख्यतया क्याल्सियमको कमी, जीवाणु, फंगस र कीटहरूले गर्दा हुन्छन्। यसको समाधानका लागि माटो परीक्षण गर्नु, सन्तुलित खाद प्रयोग गर्नु, रोगप्रतिरोधी किसिम रोप्नु र नियमित रूपमा फंगिसाइड तथा कीटनाशक प्रयोग गर्नु आवश्यक छ। यसरी उपाय गर्दा अकबरे खुर्सानीको उत्पादन र गुणस्तर दुवै बढाउन सकिन्छ। अकबरे खुर्सानीमा टुप्पो कालो हुनु, पात झर्ने समस्याको case study, case study on blackening of tips and leaf drop in Akbare Khursani. 1. Case स्टडीको परिचय। यस केस स्टडीमा हामीले नेपालको काभ्रेपलाञ्चोक जिल्लाको एक उदाहरणीय अकबरे खुर्सानी खेती गर्ने किसानको समस्यालाई विश्लेषण गरेका छौँ। किसानको नाम रामबहादुर थापा हो, जसले 0.5 हेक्टर क्षेत्रफलमा अकबरे खुर्सानीको खेती गरेका थिए। उनको खेतमा फलको टुप्पो कालो हुनु, पातहरू डढेको जस्तो देखिनु र पात रातो भएर झर्ने समस्याले उत्पादनमा 40% सम्म कमी ल्याएको थियो। 2. समस्याको विवरण। 2.1 लक्षणहरू। फलहरूको तल्लो भाग ब्लसम एन्ड कालो भएर सुक्ने, पातहरूमा कालो धब्बा देखिएर पछि रातो भएर झर्ने, केही बोटहरू पूर्ण रूपमा सुकेर मरे। 2.2 प्रारम्भिक निरीक्षण। माटो परीक्षणले क्याल्सियमको कमी देखाएको थियो। खेतको जलनिकासी उचित नभएको देखियो। केही पातहरूमा जीवाणुको संक्रमण, ब्याक्टेरियल लिफ स्पोट पनि पत्ता लाग्यो। 3. समस्याको कारण विश्लेषण। 3.1 मुख्य कारणहरू। 1. क्याल्सियमको कमी, ब्लुजम एन्ड रट। माटोमा क्याल्सियम अपर्याप्त मात्रामा थियो। अनियमित सिँचाइले पनि क्याल्सियम अवशोषणमा बाधा पुर्याएको थियो। 2. जीवाणुजन्य रोग, ब्याक्टेरियल लिफ स्पोट।
एक्सन्थोमोनास क्याम्पेस्ट्रिस नामक जीवाणुले संक्रमण गरेको थियो। आर्द्र मौसम र पानी झर्दा पात भिज्ने गरेकोले रोग फैलिएको थियो। 3. Phytophthora blight. Phytophthora blight. धेरै पानी र खराब जलनिकासीले यो फंगल रोगलाई बढावा दिएको थियो। 4. समाधानका कदमहरू। 4.1 क्याल्सियमको कमी निवारण। जिप्सम प्रयोग। प्रति हेक्टर 500 किलोग्राम जिप्सम खनिएको माटोमा मिसाइयो। फोलियर स्प्रे क्याल्सियम क्लोराइड 0.5% को घोल 15 दिनको अन्तरालमा 2 पटक छर्ने गरियो। सिँचाइ व्यवस्थापन ड्रिप इरिगेसन प्रणाली लागू गरी नियमित रूपमा पानी दिइयो। 4.2 जीवाणुजन्य रोग नियन्त्रण। संक्रमित पातहरू हटाउने, रोग लागेका पातहरू काटेर बाहिर फ्याँकियो। कपर आधारित फंगिसाइड बोर्डो मिश्रण 1% हप्तामा एक पटक 3 हप्तासम्म छर्ने गरियो। 4.3 फाइटोप्थोरा ब्लाइट नियन्त्रण। जलनिकासी सुधार, खेतमा ड्रेनेज सिस्टम बनाइयो। फंगिसाइड छर्ने, मेटालाक्सिल 2 ग्राम लिटर पानी को घोल 10 दिनको अन्तरालमा छर्ने गरियो। 5. परिणाम। 3 महिनापछि नयाँ फलहरूमा ब्लसम एन्ड रोग नदेखिए। पात झर्ने समस्या 90% कम भयो। उत्पादनमा 30% वृद्धि देखियो। किसानको प्रतिक्रिया। मैले क्याल्सियम र फंगिसाइडको उचित प्रयोग गरेपछि मेरो अकबरे खुर्सानीको गुणस्तर र उत्पादन दुवै बढ्यो। अब म यी तरिका अरू किसानहरूलाई पनि सिकाउँदैछु। रामबहादुर थापा, काभ्रे प्लान्चोक। 6. सुझावहरू। 1. माटो परीक्षण गर्नुहोस्। खेती सुरु गर्नु अघि नै माटोमा क्याल्सियम, नाइट्रोजन र फ्या चेक गर्नुहोस्। 2. रोगप्रतिरोधी किसिम रोप्नुहोस्। स्थानीय अनुसन्धान केन्द्रबाट उन्नत बिउ प्राप्त गर्नुहोस्। 3. समेकित कीट व्यवस्थापन IPM अपनाउनुहोस्। जैविक कीटनाशक जस्तै नीम तेल प्रयोग गर्नुहोस्। निष्कर्ष। यस केस स्टडीले देखाउँछ कि अकबरे खुर्सानीमा हुने टुप्पो कालो हुनु, पात झर्नु जस्ता समस्याहरू उचित माटो व्यवस्थापन, सन्तुलित खाद र समयमै रोग नियन्त्रण गरेर समाधान गर्न सकिन्छ।